अब यो पुराना राजनीतिक दलका नेताहरूलाई चाहिँ अर्कोचोटि है, यसचोटि त अब ठाउँमा आइहाले, अर्कोचोटि कसैले पनि भोट नदिएर पुरै परिवर्तन गरेर नयाँ राजनीतिक दलका नेताहरू अथवा स्वतन्त्र ल्याउनु पर्छ र केही परिवर्तन हुन्छ कि भन्ने आशा छ।
आवश्यक छैन। यो नयाँ भन्दैमा विपदको बुद्धि आउने नि होइन। नयाँ त आला काँचा अधकल्चा छन्, लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेर भएको झन् चौपट्ट उपद्रव निस्के। त्यसो भएकोले नयाँ हुँदैमा केही भइहाल्दैन, पुराना भयो नि नयाँ भयो नि राम्रो गर्छु भन्ने सङ्कल्प हुनु पर्यो। अर्को नेपालमा म मालिक हुन्छु भन्ने चिन्तन मान्छे कसैसँग पनि छैन। गाउँमा हुने दलाल जस्ता छौँ, माथि हुने विदेशीका दलाल जस्ता भइरहेछौँ। त्यसो भएकोले मालिक हुन्छौँ हामी, नेपाली मालिक हुनुपर्छ भन्ने भावना जगाउने चिजको चाहिँ खाँचो छ। त्यो नेतृत्व बुढो छ कि 16-18 वर्षको छ भन्ने कुरो होइन। 18 वर्षको भए पनि जग्गा देखाउन कुद्छ, 60 वर्षको पनि जग्गा देखाउन कुद्छ। गाउँमा हुने चाहिँ श्रम गर्दैन, अनि माथि हुने पनि श्रम नगर्ने, छिटो के गर्दा भेला गर्न सकिन्छ, झन्डा किन्ने पैसा चाहियो, मासु भात खाने चाहियो, रक्सी खाने चाहियो, होटल लजको तिर्ने चाहियो।
पुरै छ। अहिले अब देशमा दुनियाँ अब महामारी जस्तो भइसकेको छ, मान्छेहरू स्थापित भइसके हैन। काठमाडौँमा यस्तो पहिला दोकानहरू थियो, पुरा उतो थियो हैन। अब उनीहरूको तलबहरू बढेको बढे, सेवा सुविधा नेताहरूलाई पुरा घर घरमा पुलिसहरू उहरू जनता मरेका मरै छन् हो। यी पुराना नेताहरू सब बिदा गरेर युवा पीडितहरूलाई दिनुपर्छ, नदे देश कङ्गाल हुँदैछ। देश अगाडि बढाउने भने यी बुढा पाका नेताहरूले विश्राम लिनु पर्यो। कोही अब नेता बनेर आउँछन्, सांसद बनेर आउँछन् भने त्यो राज्यको ढुकुटीबाट चल्ने होइन। उनीहरू सेवक हुन् भने जनताको सेवक भनेको सेवा सुविधा लिनु भएन उनीहरूले, बुझ्नुभयो नि। सेवा सुविधा एक रुपियाँ पनि लिनु हुँदैन। नभए पाकिस्तान श्रीलङ्का स्टाइल गर्नुपर्छ नेताहरूलाई। हामीहरू नेपाली कातर भइसक्यौँ, उनीहरू चाहिँ मुनपरी गर्ने, झन्डावाला गाडीमा हिँड्ने, अब कुर्सीको फर्निचरको उता खाने, स्वकीय सचिव राख्ने, के राख्ने, जनता मरेका मरै छन्।
पुराना राजनीतिक दलहरूले राम्रो काम गरेको पाइएन। अघि यही नै हो समग्रमा कुन चाहिँ राम्रो गरेको छ र एउटा उदाहरण हुनु पर्यो, छैन। त्यसै हुनाले परिवर्तन हुनुपर्छ।
परिवर्तनको आवश्यकता देखिन्छ, किनभने जसले देशको आमूल परिवर्तन गर्ने भनेर नेतृत्व लिएर हिँड्यो त्यो पार्टीले पनि अहिले खासै त्यति लसार बाटो लाए जस्तो देखिन्न। यद्यपि म उसै पार्टीको समर्थक हुँ, तर पनि त्यति लसार बाटो लाए जस्तो मलाई लाग्दैन। आम जनताका जनजीविकाका सवालमा खासै काम गरे जस्तो लाग्दैन। त्यसैले नेतृत्व परिवर्तन गरेर समाधान हुन्छ भने त परिवर्तन आवश्यक हो, समाधान नहुने हो भने त फेरि यसैभित्र विकल्प खोजिनुपर्छ।